नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले कोरोना भाइरसको संक्रमणको कारण देश लकडाउन गरिए पश्चात विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका चुनौती र अपाङ्गता भएका व्यक्तिहरूले लकडाउनकै कारण समस्या भई राहत सामग्री, स्वास्थ्य सामग्री लगायत आवश्यक सामग्रीहरूलाई राष्ट्रिय अपाङ्ग महासंघ संघीय कार्यालय एवं सातै प्रदेश कार्यालयहरूबाट समाधानका लागि गरिएका क्रियाकलापहरूको बारेमा एक सामग्री लिएर आएका छौं। विश्व अहिले कोरोना भाइरसको महामारीको चपेटामा परेको छ, जसको कारण यो कार्यक्रम तयार पार्दासम्म 2,65,000 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइसकेका छन् भने 38,34,000 भन्दा बढी व्यक्तिहरू यस भाइरसको संक्रमित भएका छन्। कोरोना भाइरसबाट सुरक्षित रहनको लागि नेपाल सरकारले पनि विक्रम सम्वत 2076 साल चैत्र 11 गतेदेखि लकडाउन गरेको छ। जनताको सुरक्षाको लागि यो कार्य स्वागतयोग्य छ। लकडाउनको कारण व्यापार, व्यवसाय, यातायात, शैक्षिक संघ संस्था र कार्यालयहरू बन्द भएका छन्। संक्रमण फैलिन नदिनको लागि यो कार्य राम्रो हुँदाहुँदै पनि अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनमा भने निकै कठिनाई भएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हामीले यस अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूले के कस्ता चुनौतीहरूको सामना गर्नु परेको छ, सरकारवाला निकायहरूको भूमिका कस्तो रहेको छ भन्ने सवालमा एउटा सामग्री तयार पारेका छौं।
नमस्ते मेयर साहब।
ए नमस्ते नमस्ते, ल यता बस्नुहोस्। अनि वडा अध्यक्षज्यू, तपाईँको वडामा यो कोरोना भाइरस विरुद्धका कामहरू भइराखेकै छन्, तर यस्तो बेलामा हामीले विशेष ध्यान दिने वर्ग जस्तै विपन्न, ज्येष्ठ नागरिक, सबै प्रकारका अपाङ्गता भएका व्यक्ति, बालबालिका र महिलाहरू हुन्। उनीहरूको बारेमा चाहिँ के भइरहेको छ त?
हामीले उनीहरूलाई संक्रमणबाट कसरी बच्ने भन्ने बारेमा सूचनाहरू त पर्याप्त मात्रामा दिएका छौँ। कतै बन्दको अवस्थामा उनीहरूले नियमित पाइराखेको जरुरी औषधिहरू र स्वास्थ्य सेवा पो पाएका छैनन् कि, त्यो सबै समेत हेरेका छौँ। अझै राहत वितरण गर्दा अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिएर आवश्यक परेको खण्डमा घर घरमा नै पुर्याउने व्यवस्था पनि गरिएको छ नि।
अनि तपाईँको वडामा क्वारेन्टिन स्थल पनि बनाउने कुरा भएको छ। त्यो बनाउँदा व्हीलचेयर प्रयोग गर्ने, बैशाखी प्रयोग गर्ने, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, बौद्धिक अपाङ्गता भएका लगायत सबैका लागि मैत्रीपूर्ण हुनुपर्छ है।
हुन्छ मेयर साहब, त्यहाँ हाम्रो वडामा अपाङ्गता भएका व्यक्तिहरूकै संस्था पनि छ। त्यो संस्थासँग पनि म समन्वय गर्छु।
सीबीएम र युएनडीपी सँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी सन्देश।
कार्यक्रमको पहिलो चरणमा बन्दाबन्दीको अवस्थामा राहत सामग्री एवं स्वास्थ्य सामग्री वितरणमा अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सहयोग पुर्याउन सकिएको छ भन्ने सवालमा राष्ट्रिय अपाङ्ग महासंघ सातै प्रदेशका सचिव एवं अध्यक्षज्यूहरूसँग केही जानकारी लिने प्रयास गरेका थियौं। सुनौ उहाँहरूको आफ्नै आवाजमा।
नमस्ते, मेरो नाम कीर्तन श्रेष्ठ दुवाल। म चाहिँ काठमाडौँ बुढानीलकण्ठ नगरपालिकामा बस्छु। म चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ बागमती प्रदेशको सचिवमा छु। यो लकडाउनको भइसकेपछि हामीले पनि हाम्रो कार्य समितिलाई, मलाई पनि फोन आउन थाल्यो होइन, यो राहतको विषयमा पनि, अब औषधिहरूको विषयमा पनि। त्यसपछि के गर्ने भनेर हामीले छलफलहरू गर्दाखेरि गरे पनि गऱ्यौँ र राष्ट्रिय अपाङ्ग महासङ्घ सङ्घीय कार्यालयले एउटा चाहिँ सर्वे पनि, ऱ्यापिड सर्वे पनि एउटा गर्यो। त्यसमा चाहिँ हामीले चाहिँ बागमती प्रदेशमा करिबन तपाईँको 70 जना जति चाहिँ व्यक्ति र 19-20 जना चाहिँ संस्थाका प्रतिनिधिहरूसँग पनि हामीले 13वटा जिल्लाको समेटेर चाहिँ हामीले उनीहरूसँग कुन प्रतिक्रियाहरू लिने काम गऱ्यौँ। अनि अधिकांशमा चाहिँ हामीले के पायौँ भने खानेकुराहरू चाहिँ दैनिकी ज्यालादारीमा काम गर्ने मान्छेहरूको चाहिँ अलिकति खाने राहत छ नि, खाद्य सामग्रीमा चाहिँ समस्या भएको पनि पाइएको छ। अनि त्यसपछि कतिलाई चाहिँ अब वडामा सम्पन्न गर्नुपर्छ भन्ने कुरा पनि थाहा नभएका कुराहरू आयो भने चाहिँ अब अलिकति चुनौती नै देखेको पार्ट चाहिँ कता हो भने हेमोफिलिया भएका साथीहरूको लागि जुन फ्याक्टर आवश्यक पर्ने त्यो अब विदेशबाट अथवा कुनै माध्यमबाट ल्याउन नसक्ने, किनकि अब अनि त्यसपछि औषधिहरू पनि तपाईँको बौद्धिक अपाङ्ग लगायत अन्य अपाङ्ग जो नियमित औषधि सेवन गर्नुपर्ने व्यक्तिहरूले पनि अब धेरै समयको लागि चाहिँ औषधि स्टक राखेको नहुँदो रहेछ।
अब केही समयको लागि हप्ता दुई हप्ताको लागि त उनीहरूसँग थियो, तर लकडाउनको अवधि बढ्दै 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 गइसकेपछि चाहिँ उनीहरूले नियमित सेवन गर्ने औषधिहरू पनि अभाव हुँदै गउँदाखेरि चाहिँ यी यस्ता कुराहरू चाहिँ के अरे असर पर्यो भन्ने कुराहरू हामी समक्ष आइपुग्यो। त्यसपछि अब हामीले कसरी गर्ने त, त्यसमा चाहिँ हामी मध्ये कोही कार्य समितिहरूले हरेक एउटा जिल्लाको मेयर, उपमेयर र कार्यकारी अधिकृतलाई कन्ट्याक्ट गरेर रेगुलर फलोअप गरिराख्ने भने हाम्रो अध्यक्ष उपाध्यक्षले, अध्यक्षज्यू र उपाध्यक्षज्यूले चाहिँ हाम्रो सिडिओ कार्यालयमा र यो बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयमा चाहिँ रेगुलर चाहिँ फलोअप गर्ने भनेर हामीले चाहिँ कार्य विभाजन गर्यौँ। हामीले गरिसकेपछि चाहिँ मेयर उपमेयरहरूबाट के आयो कुरा भने अधिकांश ठाउँमा चाहिँ राहतदेखि सम्पूर्ण जिम्मेवारी चाहिँ वडालाई नै दिएको भन्ने जस्तो गुनासो आइसकेपछि अब हामी त वडासम्म पनि जानु पर्यो अब यो अपाङ्ग भएको व्यक्तिहरूको सवालको लागि, किनकि अब पहिला सामान्य अवस्थामा त तपाईँको अपाङ्ग भएको व्यक्तिहरूको सवाललाई खासै प्राथमिकतामा राखिँदैन थियो भने तर यो बेला त यस्तो जटिल अवस्थामा त उनीहरूको ध्यान गएको छ कि छैन भन्ने पनि हामी शङ्कामा थियौँ, किनकि अहिले त फेरि सबैलाई सोच्नुपर्ने विषय छ। अब वडा स्तरसम्म हाम्रो आवाज पुग्नु भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एउटा स्ट्राटेजी के अप्नायौँ भने हामीले चाहिँ 13वटा जिल्लाका साथीहरूलाई समेटेर, युवा साथीहरूलाई समेटेर चाहिँ हामीले सबै 119वटा स्थानीय तहमा चाहिँ हामीले 126 जना एउटा फोकल पर्सन भनेर एउटा टास्क फोर्स बनायौँ। उनीहरूको जिम्मेवारी चाहिँ के हो भने हप्तामा कम्तीमा पनि एक पटकदेखि दुई पटकसम्म कम्तीमा पनि चाहिँ आफूले जिम्मेवारी पाएको स्थानीय तहको सम्पूर्ण वडा अध्यक्षहरूलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समस्याबारे चाहिँ झकझकाइराख्ने, उनीहरूलाई ध्यान राख्ने। अहिले हाम्रो दोस्रो हप्तामा छ, हामी त्यो चलाइरहेको छौँ होइन, राम्रो पनि भइरहेको छ, साथीभाइहरूले फोन पनि गरिरहेको छ। अनि कति वडाहरूबाट चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सक्नेसम्म र खाद्यान्नमा चाहिँ हामीसँग सम्पर्कमा आएका कसैलाई पनि हामी छुटाउँदैनौँ र छुटेका पनि छैनन् भन्ने कुराहरू अधिकांशबाट आएका छन् भने केही केही मान्छे मात्र चाहिँ अपाङ्ग भएको व्यक्तिलाई नपाएको भन्ने कुराहरू आएको छ। दोस्रो कुरा चाहिँ के हो भने तपाईँको यो भनौँ न अब अहिले यो औषधि उपचारका कुराहरूमा चाहिँ अब वडालाई पनि राम्रोसँग थाहा नभएर के गर्न सकिन्छ, बरु तपाईँहरूसँग पनि त्यस्तो केही सहयोग गर्ने सक्ने अवस्था छ भने हामीलाई पनि सम्पर्क गर्नुहोला भन्ने जस्तो जवाफहरू पनि हाम्रोमा आएको छ होइन। अब तपाईँले अनि त्यसपछि हामीले मन्त्रालयमा पनि हामीले ताकेता ताकेता गरिरहेको थियौँ होइन। त्यसमा चाहिँ के भएको छ भने हामीले यो हेमोफिलियाको साथीहरूको फ्याक्टरको बारेमा पनि कुरा गऱ्यौँ। त्यसको लागि पनि मन्त्रालय पोजिटिभ छ र सङ्घीय सरकारले पनि फ्याक्टर मगाउने प्रक्रिया अगाडि बढिरहेको खण्डमा चाहिँ हामीले पनि के गर्न सक्छौँ भने त्यसमा कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने जस्तो कुरा अगाडि आएको छ भने उनीहरूले चाहिँ एउटा 5 लाख रुपियाँ जति चाहिँ छुट्टै विशेष कोष को बनाएर चाहिँ यो अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू, विशेष गरी जसलाई चाहिँ यो स्वास्थ्य सम्बन्धी अथवा हाइजिन सम्बन्धी सामग्रीहरू चाहिन्छ होइन, त्यस्ताहरूलाई चाहिँ त्यस्तो सामग्री दिने भनेर चाहिँ 5 लाख रुपियाँ छुट्याएर चाहिँ त्यो क्याबिनेट त्यहाँ हाम्रो मन्त्रालयबाट निर्णय नै भइसक्यो र त्यो बाँड्ने प्रोसेसमा छ। अहिले चाहिँ त्यो अब अर्थबाट सबै भएर चाहिँ कहाँनिर अड्किरहेको छ चाहिँ हामीले पनि बुझिरहेको छैनौँ, तर निर्णय भइसक्यो। त्यो बाँड्ने कुरा चाहिँ हामीलाई म उता मन्त्रालयको सचिवजीले पनि भनिसक्नु।
सर्वप्रथम मेरो तर्फबाट नमस्कार। मेरो नाम राजेश शाह, म राष्ट्रिय अपाङ्ग महासंघ नेपाल प्रदेश नम्बर 2 को सचिव। सबभन्दा बढी कठिनाई अशिक्षित नै छ, तैपनि यो कोभिड-19 ले गर्दा धेरै नै समस्या अपाङ्गता भएका व्यक्तिहरूलाई परेको छ। जस्तै सर, अब जस्तै राहतको कुरा आयो, अब स्थानीय तहले राहतको कुरामा नि भेदभाव गर्दै आइरहेछ, तैपनि प्राय कति ठाउँमा हामीले पहल गरेर उनीहरूलाई राहतको कुरामा जोड दिएर अलिअलि राहत, तर सबै ठाउँमा भएको छैन, अलिअलि ठाउँमा राहत सामग्री पुगेको छ। जस्तै यो रौतहट जिल्लाको प्रोवा नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूको लागि लगभग पुरै समेट्ने गरी नै मेयर साहेबले हामीले राहत सामग्री सबैजनालाई उपलब्ध गराइदिनु भएछ। अनि यस्तै सर्लाहीमा पनि अब आफूले नि बाँड्न गइरहेको छु अपाङ्गता भएका व्यक्तिहरूको लागि राहतको सामग्री हामीले अलिअलि जहाँबाट भए नि पहल गरेर हामी वितरण गरिरहेको छौँ। गुनासो सर यो छ कि हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई जहाँ भए पनि जुनसुकै अवस्थामा भए पनि गाउँपालिका नगरपालिकाले अलिकति उहाँलाई विशेष ध्यान दिएर जाँदा अलि धेरै राम्रो हुन्छ, तर प्राय ठाउँमा विशेष ध्यानहरू गइरहेको छैन। मेयरको, उपमेयरको, स्थानीय सरकारको, प्रदेश सरकारको, प्रदेश सरकारले पनि एउटा हुन्छ नि सर, राम्रो कदम चाल्न थाले त्यस्तो राम्रो कदम हाम्रो प्रदेश सरकारको पनि त्यति देखिएन सर अपाङ्गताप्रतिको।
पार्वता श्रेष्ठ, राष्ट्रिय अपाङ्ग महासङ्घ प्रदेश नम्बर 1 अध्यक्ष। हामीले चाहिँ प्रदेश नम्बर 1 भरिमा यो स्पाइनल कर्ड इन्जुरी भएको साथीहरूलाई अस्ति 39 जनालाई उहाँहरूले प्रयोग गर्ने सामग्रीहरू जस्तै युरिन ब्याग, कन्डम क्याथेटर, त्यो के भन्छ पाइपहरू, सेनिटाइजरहरूदेखि लगायत उहाँहरूले प्रयोग गर्ने सबै सामानहरू अनि उहाँहरूलाई चाहिँ औषधि पनि प्रयोग गर्ने साथीहरूलाई औषधि पनि हामीले उपलब्ध गरायौँ। र अरू रह्यो त्यो राहत वितरणको लागि चाहिँ हाम्रो साथीहरूलाई धेरै नै समस्या भयो। सामाजिक सुरक्षा भत्ता पाएको व्यक्तिहरूले चाहिँ राहत नपाउने, उहाँहरूलाई त्यो भत्ता दिएका छौँ, त्यहीबाट उहाँहरूले चलाउनुहुन्छ। अरू आर्थिक अवस्था कमजोर भएकोलाई मात्रै भन्ने कुरोहरू आइरहेको थियो। त्यस कारण हामीले त्यसमा धेरै एडभोकेसी गरियो। जुन जुन पालिकामा, सबै पालिकामा त त्यस्तो कुरो आएन, जुन जुन पालिकामा चाहिँ त्यस्तो कुरोहरू आएर साथीहरू त्यसबाट पीडित हुनुभएको थियो, त्यो पालिकाको मेयर, उपमेयर अथवा अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय अधिकृत ल उहाँहरूसँग चाहिँ समन्वय सम्पर्क गरेर हामीले उहाँहरूलाई अब कहाँनिर त्यस्तो लेखिएको छ, कुन ऐनमा, कुन नीतिमा, कुन नियममा त्यो लेखिएको छ, त्यो हामीलाई उपलब्ध गराउनुहोस्, नत्र भने त्यस्तो यो सामाजिक सुरक्षा भत्ता भनेको कुन शीर्षकमा दिने र यो अहिलेको आपतकालीन अवस्थामा दिने राहत भनेको कसरी दिने भन्ने कुरा यहाँहरूले मनन गर्नुहोस्, नत्र भने अब सामाजिक सुरक्षा भत्ता 1600 रुपियाँ दिएर तपाईँहरूले उहाँहरूले कति चाहिँ गर्नुहुन्छ, त्यो कहिले दिएको हुन्छ, के हुन्छ, त्यस्तै विविध कुरामा उहाँहरूसँग समन्वय गरेर अनि त्यहाँको हाम्रो सिपिओका साथीहरूलाई पनि त्यहाँ प्रत्येक वार्ड वार्डमा परिचालन गराएर वार्ड अध्यक्षदेखि लिएर टोल विकास अध्यक्षसम्मलाई हामीले समन्वय र सहकार्य गरेर उहाँहरूलाई हरेक कुरा बुझाएर अनि त्यो काम सुरु गरेर चाहिँ अनि त्यो साथीहरूले पनि पाउने जे होस् राहत पाउनुभयो। अहिले प्राय सबै पालिकाहरूमा पाइराख्नु भएको छ।
हस्, नमस्कार। म खोमराज शर्मा, राष्ट्रिय अपाङ्ग महासंघ गण्डकी प्रदेश अध्यक्ष। राष्ट्रिय अपाङ्ग महासंघ गण्डकी प्रदेशले विशेष गरेर तीनवटा स्तरमा चाहिँ काम गरिरहेको छ। एउटा चाहिँ नीतिगत स्तरमा गण्डकी प्रदेश सरकार र स्थानीय तहले कोभिड नियन्त्रण रोकथाम सँग सम्बन्धित नीति र कार्यक्रमहरू तर्जुमा गर्दा अपाङ्गता भएका व्यक्तिहरूको सवाल समादेशीकरणको निम्ति टेलिफोन, विद्युतीय सञ्चार माध्यम र सामाजिक सञ्जालहरूको माध्यमबाट निरन्तर रूपमा चाहिँ हामीले खबरदारी गर्ने, वकालत गर्ने कामहरू गरिरहेका छौँ। र दोस्रो चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित हाम्रो सदस्य संस्थाका प्रतिनिधिहरूसँग निरन्तर रूपमा सम्पर्कमा रहने र तत् संस्थाका सदस्यहरूमा परेका समस्याहरू सङ्कलन गर्ने र त्यस समाधानको निम्ति पहल कदमी गर्ने दोस्रो कुरा गरेका छौँ भने तेस्रो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको स्तरमा व्यक्तिगत स्तरमा उनीहरूले भोगिरहेका समस्या, परेका कठिनाइहरूको सन्दर्भमा हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्ने र समस्या अनुसार सम्बन्धित सरोकारवालाहरूसँग चाहिँ टेलिफोन मार्फत कुराकानी गरेर ती समस्याहरू समाधान गर्नको निम्ति चाहिँ मद्दत पुर्याउने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसमा विशेष गरेर यो व्यक्तिगत स्तरमा चाहिँ अब यो राहत प्राप्त गर्ने क्रममा भएका कठिनाइहरू को विषयमा चाहिँ जनप्रतिनिधिहरूसँग प्रत्यक्ष कुराकानी गर्ने, सञ्चार माध्यमहरू मार्फत अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई राहत कसरी प्राप्त गर्न सकिन्छ, कसरी सम्पर्क गर्ने, कहाँ जाने भन्ने विषयमा चाहिँ अलिकति गाइड गर्ने कामहरू हामीले गरेका छौँ भने सँगसँगै यो अवस्थामा अपाङ्गता भएका व्यक्तिहरू घरमै बसिरहनु परेको छ। एक किसिमले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू आफैमा पनि अलिकति चाहिँ मानसिक रूपमा चाहिँ डिप्रेसनमा भइरहेको अवस्था हुन्छ। झन् यो अवस्थाले अझ चाहिँ नि थप डिप्रेसनमा पार्ने एउटा सम्भावनालाई समेत चाहिँ हामीले अलिकति सुधार्नुपर्छ, त्यसमा हामीले सहयोग पुर्याउनुपर्छ भनेर विभिन्न खालका चाहिँ अनलाइनबाट चाहिँ तालिमहरू सञ्चालन गर्ने, साथीहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, छलफल गर्ने यो कामहरू गरेका छौँ भने।
म देवीदत्त आचार्य, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल प्रदेश नम्बर 5 को अध्यक्ष। म चाहिँ कोहलपुर। अब राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल प्रदेश नम्बर 5 ले बन्दाबन्दीको अवस्था सँगसँगै अब नेपाल सरकारले साँझ बिहान हातमुख जोड्न नसक्ने अवस्था भएका व्यक्तिहरूको लागि राहत सामग्री वितरणको जुन कार्यविधि बनाएर स्थानीय तहमा पठाएको छ र त्यो कार्यविधिमा खासै अपाङ्गता भएका व्यक्ति भनेर केन्द्रित गरेको छैन। स्वाभाविक रूपमा यो हातमुख जोडाउन सक्ने अथवा चाहिँ अहिले जीवनयापन गर्नमा एकदमै कठिनाइ भएका व्यक्तिहरूको लागि केन्द्रित भएको हुनाले हामीले त्यसलाई ठुलो रूपमा लिएनौँ। तर पनि हाम्रो प्रदेश नम्बर 5 मा रहेका 109वटै स्थानीय तहमा प्रदेश नम्बर 5 मार्फत हामीले म्यासेज गर्ने, उनीहरूसँग सम्पर्क गर्ने, समन्वय गर्ने र अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरू जहाँ जहाँ क्रियाशील हुनुहुन्छ, जहाँ चाहिँ स्वावलम्बन समूहहरू हुन्छ, उहाँहरूसँग समन्वय गरेर अपाङ्गता भएका व्यक्ति जो चाहिँ ह्यान्ड टु माउथ गर्नलाई समस्या हुन्छ त्यस्ता व्यक्तिहरूलाई सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्न र आफ्नो नाम टिपाउन चाहिँ हामीले अनुरोध गऱ्यौँ र त्यसै अनुसार चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्ति संस्थाहरू र समूहहरू परिचालित भएर झन्डै ठ्याक्कै यति तथ्याङ्क हामीसँग छैन, तर पनि अब हामीलाई विभिन्न स्थानीय तहबाट प्राप्त भएको सूचनाको आधारमा भन्ने हो भने झन्डै तपाईँको चाहिँ 5000 जति अपाङ्गता भएका व्यक्तिले स्थानीय सरकारबाट राहत पाएको भन्ने कुराहरू चाहिँ हामीले चाहिँ तथ्याङ्क सङ्कलन। त्यसै गरेर अपाङ्गता भएको व्यक्तिहरू जो चाहिँ एउटा स्थानबाट अर्को स्थानमा जानलाई समस्या हुनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई पनि हामीले चाहिँ एक जिल्लाबाट अर्को जिल्लामा लैजानको लागि स्थानीय प्रशासनसँग चाहिँ समन्वय गरेको अवस्था छ।
म विष्णु प्रसाद शर्मा, राष्ट्रिय अपाङ्ग महासङ्घ कर्णाली प्रदेशको अध्यक्ष। सुरुमा हामीले जब चैत 11 गतेदेखि लकडाउन भइसकेपछि हामीले सुरुमा नै प्रदेशले चाहिँ अब सहयोगको आह्वान जब गरेको थियो, हामी सायद एक दुई नम्बरकै संस्था भयौँ। हामीले सानो सब सहयोग कर्णाली सरकारलाई यो जोखिम व्यवस्थापनका लागि 51,000 सहयोग गर्यौँ र त्यो सहयोग गर्दा पनि हामीले एउटा ध्यानाकर्षण पत्र, यो जोखिममा सबैभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू हुन सक्छन्, अपाङ्गता भएका व्यक्तिहरूमा पनि अझ खास गरी बहिरा व्यक्तिहरू, दृष्टिविहीन व्यक्तिहरू, व्हिलचेयर प्रयोग गर्ने व्यक्तिहरू, जसलाई त्यो कम्युनिकेसन पुर्याउन सकिन्न त्यो व्यक्तिहरू, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू हुन्छन्, उहाँहरूको बारेमा अब त्यो सोसियल डिस्टेन्स कसरी कायम गर्ने, यो कसरी सर्छ भन्ने कुरा कसरी जानकारी गराउने, यो बारेमा पनि सरकारले कदम चलाउनु पर्छ भन्ने कुराको ध्यानाकर्षण प्रदेश सरकारलाई गर्यौँ भने हामी प्रदेश सरकारले हाम्रो सुझावलाई एकदम सहज तरिकाले लियो र हामी अपाङ्गता भएका व्यक्तिहरूलाई अक्षर पढ्न दिनु, फर्स्टमा अपाङ्गता भएका व्यक्तिहरूलाई सपोर्ट गर्छौँ भन्यौँ। त्यसपछि 11 गतेको लकडाउन पछि केही न्युजहरू आए अपाङ्गता भएका व्यक्तिहरू जस्तै टोइलेटमा भोगेछन् भन्ने कुरा आइसकेपछि त्योतर्फ हाम्रो ध्यान आकर्षण भयो र हामीले कर्णालीका 79वटै गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयरहरूसँग फोन कन्ट्याक्ट गऱ्यौँ र उहाँहरूले हामीलाई के जानकारी दिनुभयो भने हामीले गरेकै छौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई सपोर्ट गरेकै छौँ, तर राहतको कुरा वडा अध्यक्षहरूले गर्ने भयो हुनाले वडा अध्यक्षहरूमा केही मिस्टेक भएपछि हामी भन्न लगाउँछौँ भने हामी वडा अध्यक्षहरूको पनि धेरै वडा अध्यक्षहरूको फोन ल्याएर हामीले सबैलाई मेसेज गऱ्यौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई राहतमा अग्रपङ्क्तिमा गर्नुहोस् भन्ने मेसेजहरू गऱ्यौँ।
म उपेन्द्र बहादुर खनायत, म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेशको अध्यक्ष र राष्ट्रिय अपाङ्ग महासङ्घ सुदूर प्रदेशले के गर्यो यो लकडाउनको अवस्थामा, बन्दाबन्दीको अवस्थामा भन्नुपर्दा हामीले राष्ट्रिय अपाङ्ग महासङ्घले सुदूरपश्चिममा रहेका मन्त्रालयहरू जस्तै सामाजिक विकास मन्त्रालय, अर्थ मन्त्रालय, मुख्यमन्त्री कार्यालय र स्थानीय तहहरू, सुदूरपश्चिममा 88वटा स्थानीय तह रहेका छन्। ती सबै तहहरूमा हामीले चाहिँ राहत बाँड्नका लागि अपाङ्गता भएका व्यक्तिहरूलाई राहतमा पहिलो प्राथमिकता राखेर राहत दिनुपर्छ भन्ने हामीले परिपत्र गरेको एउटा कुरो। र अर्को कुरो सामाजिक विकास मन्त्रालयमा स्वास्थ्य सामग्री जस्तै मेरुदण्ड पक्षघात स्पाइनल भएका व्यक्तिहरूलाई स्वास्थ्य सामग्री बाँड्नुपर्छ भनेर हामीले परिपत्र गरेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले र अनि अर्को कुरो स्थानीय तहमा अपाङ्गता पहिलो चरणको जुन राहत स्थानीय तहले बाँड्यो त्यसमा अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित भएको अवस्था छ। कुनै कुनै ठाउँमा नभएको ठाउँमा हामीले त्यस ठाउँको प्रमुख उपप्रमुखसँग पनि कुरा गरेर राहतमा बाँड्नमा पहिलो प्राथमिकता राख्नुपर्छ भनेर हामीले फोन मार्फत वकालत गरिरहेको अवस्था छ। र अर्को कुरो, अहिले बन्दाबन्दी भइरहेको अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता प्राप्त नभइरहेको अवस्था, सामाजिक सुरक्षा भत्ता पनि दिनुपर्छ भनेर हामीले मन्त्रालय र सबै स्थानीय तह र धेरै जसो स्थानीय तहहरूमा सामाजिक सुरक्षा भत्ता प्रदान गर्नुपर्छ र त्यसले पनि केही राहत दिन्छ भनेर हामीले सामाजिक सुरक्षा भत्ताका लागि नै हामीले वकालत गरिरहेको अवस्था छ।
कार्यक्रमको दोस्रो चरणमा हामी नेपाल सरकार, प्रदेश सरकारहरूमा के कस्ता वकालती पैरवी भयो, साथै राहत सामग्री एवं स्वास्थ्य सामग्री वितरणमा अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सहयोग पुर्याउन सकियो भन्ने सवालमा संघीय राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत।
म राजीव बस्नेत, राष्ट्रिय अपाङ्ग महासंघ नेपालको महासचिव। समाधानका लागि पहलहरू भयो, तर अपाङ्गता भएका व्यक्तिहरूका लागि राष्ट्रिय अपाङ्ग महासंघले र अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू सबैले जुन जे जति प्रयत्न अहिले गरिरहनु भएको छ, जे सफलता हामीले हासिल गरेका छौँ। राज्य अन्यल थियो, वास्तवमा यो अहिले पनि कतिपय कुरा अन्यल छ। बन्दाबन्दी कति दिन चाहिँ लम्ब्याउने, कति दिनको योजना बनाउने, कति दिनसम्म कस्ता कस्ता किसिमका नागरिकलाई कस्तो कस्तो किसिमको चाहिँ सहयोग गर्ने भन्ने कुरा बहुत अप्ठ्यारो थियो र हामीहरू त्यसरी लागेका थियौँ र हामीहरूलाई पनि त्यो समस्या थियो। तर अहिले पछिल्लो समयमा आइसके पछाडि हामीले यो बिचमा करिब यो अहिलेसम्म विभिन्न विपदहरूमा भन्दा अलिकति फरक किसिमको अनुभूति भयो। अपाङ्गताभित्र पनि विशेष गरी पुनः सक्त अपाङ्गता भएका व्यक्तिहरूको स्पाइनल इन्जुरीको, अब मनोसामाजिक अपाङ्गता, बौद्धिक अपाङ्गता, अटिजम, विशेष गरी निरन्तर सघन प्रकृतिको चाहिँ हेरचाह र सेवा सुविधा चाहिँ चाहिने व्यक्तिहरूका लागि चाहिँ जुन हामीले स्वास्थ्य सामग्री औषधिका लागि जुन समन्वय गर्यौँ, त्यसका लागि राज्यले जुन पहल गर्यो त्यो एकदमै सकारात्मक मान्नुपर्छ, राम्रो मान्नु। र यसै गरी महासङ्घ आफैले करिब 700-800 जना चाहिँ साथीहरूलाई स्वास्थ्य सामग्रीहरू गरेको छ, के अरे बाँडेको छ। र धेरै स्थानीय तहहरूसँग करिब हामीहरूले देशभरका हामीले 2000 भन्दा बढी चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूलाई चाहिँ एसएमएस गरेका छौँ। त्यसै गरी करिब दुईवटा प्रदेशका, एक नम्बर प्रदेश र चाहिँ बागमती प्रदेशका धेरै वडा अध्यक्षज्यूहरूसँग हामीलाई एसएमएस गरेका छौँ। त्यसले चाहिँ उहाँहरू एकदम सकारात्मक जवाफ आएको छ भने हामीहरूले यही बिचमा चाहिँ धेरै स्थानीय चाहिँ तहसँग समेत हामीले समन्वय गर्ने चाहिँ एउटा मौका पाएका छौँ भने र यसै बिचमा चाहिँ महिला मन्त्रालयले त्यस पछाडि चाहिँ कतिपय प्रदेशहरूबाट पनि बनाएका गाइडलाइनहरूमा र महिला मन्त्रालयले चाहिँ स्पेसिफिक कोभिड अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ जुन कोभिड प्रतिकार्यको लागि चाहिँ गाइडलाइनै बनाएर सबै स्थानीय तहलाई पठाएको जुन अवस्था छ, सायद यति छोटो समयमा बन्दाबन्दीमा मन्त्रालयले गरेको यो कदम पनि एकदम उच्च मान्नुपर्छ। र यसै बिचमा चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ एउटा अध्ययन सकाएर भर्खरै त्यो तथ्य चाहिँ बाहिर ल्याएको छ र त्यो चाहिँ 71 जिल्लामा 411 जना अपाङ्गता भएका व्यक्तिहरू र 111वटा चाहिँ सङ्घ संस्थाहरूसँग चाहिँ हामीले अन्तर्वार्ता अथवा त्यहाँबाट चाहिँ यो टेलिफोनबाट इमेलबाटै हामीले लिएर त्यो सूचनाको आधारमा एनालाइसिस गरेको रिपोर्ट बाहिर आएको छ। अहिले यसै गरी अब अन्य अपाङ्गताको पनि जुन तथ्यहरू अथवा यस सम्बन्धीको अवस्थाको बारेमा बाहिर जस्तै मनोसामाजिक अपाङ्गताको अध्ययन सुरु भएको छ, हामीले भर्खरै बुझेका छौँ। र यसै गरी अब हेमोफिलियाको पनि अध्ययन भइरहेको छ र बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको पनि अध्ययन। यसरी सबै कुराहरू चाहिँ जुन बाहिर आउँदा हामीले आगामी दिनमा योजना बनाउनको लागि केही मन्त्रालयलाई, त्यस पछाडि सरकारलाई र महासङ्घ आफैलाई सम्बन्धित संस्थाहरूलाई पनि त्यसले चाहिँ सजिलो जुन बनाउँछ।
कोभिड-19 अर्थात् कोरोना भाइरस रोगका मुख्य लक्षणहरू।
100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, खोकी लाग्नु, श्वास फेर्न गाह्रो हुनु।
अपाङ्गता भएका व्यक्तिहरूको लागि कोरोना भाइरस रोगको संक्रमणबाट बच्ने उपायहरू।
ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको व्यक्तिबाट सहायक सामग्रीहरू टाढा राख्ने। त्यस्ता व्यक्तिको सम्पर्कमा आएमा प्रयोग गर्नुभन्दा पहिले अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गरी कीटाणु रहित गर्ने। सहायक सामग्रीको हातले समाति राख्नुपर्ने ठाउँहरूमा जस्तै व्हीलचेयरको पुसरिङ, पुस ह्यान्डल र ब्रेक, बैशाखी, छडी समात्ने ठाउँ, चस्मा र श्रवण यन्त्र बारम्बार सफा गर्ने। खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख कुइना वा टिस्यु पेपरले छोप्ने र प्रयोग गरिएको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडो वा डस्टबिनमा फाल्ने। हेरचाह गर्ने व्यक्तिले सेवा दिँदा जस्तै सुताउने, उठाउने, शौचालय लाने, खुवाउने, सफा गरिदिने जस्ता कामहरू गर्नुभन्दा अघि र पछि आफ्ना हातहरू साबुन पानीले धुने। सरसफाईको लागि चाहिने महत्वपूर्ण सामग्रीहरू जस्तै साबुन, सेनिटाइजर, टिस्यु पेपर र ढकनी भएको फोहोर फाल्ने भाँडो वा डस्टबिन आफ्नो नजिकै राख्ने। स्वास्थ्य सम्बन्धी कारणले नियमित प्रयोग गर्नुपर्ने औषधि अथवा उपकरणहरू जगेडा राख्ने। आफू भीडभाडमा नजाने र आफ्ना सहयोगी र परिवारका सदस्यहरूलाई पनि भीडभाडमा नजान सुझाव दिने। आफूलाई वा सहयोगीलाई ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको छ भने यस्तो अवस्थामा सहयोग नलिई दुवैले तुरुन्त नजिकैको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि 1115 वा 1133 मा सम्पर्क गरौँ। युएसएआईडी को सहयोगमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, विश्व स्वास्थ्य संगठन, ह्यान्डिक्याप इन्टरनेसनल र राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।